मुभीको सुरुवात हुन्छ अफगानिस्तानबाट, जहाँ तालिबानहरू भगवान बुद्धको एउटा ठुलो मूर्ति भत्काइदिएका हुन्छन्। तैपनि बचेको इतिहास जोगाउनको लागि त्यहाँ आर्कोलोजिस्टको टिमहरू आउँछन्, जहाँ अक्षय कुमार आर्यनको रूपमा हुन्छ र उनी आर्कोलोजिस्ट हुन्छन्। आर्यन पाकिस्तानको एक अर्को आर्कोलोजिस्टसँग हुन्छ। त्यही खोज्दै आर्यनले एउटा सन्दुक भेट्छ, जहाँ धेरै पुराना सिक्काहरू हुन्छ। तर त्यति बेला उनीहरू सामु केही आतङ्कवादीहरू आउँछन्, उनीहरूलाई हमला गर्न थाल्छन्। त्यहाँ अफगानिस्तानी आर्मीहरूसँग तालिबानको लडाइँ हुन्छ र आर्यन सन्दुक लिएर त्यस ठाउँबाट भाग्छ। अनि आर्कोलोजिस्टहरू भाग्दै एक ठाउँमा पुग्छन्, जहाँ उनीहरूलाई भगवान बुद्धको ठुलो मूर्ति फेला पर्छ। त्यसपछि आर्यनलाई हामी पाकिस्तानको ठुलो सहर इस्लामाबादमा देख्न सक्छौँ, जहाँ प्रेस कन्फरेन्स भइरहेको हुन्छ र हेल्प गर्नको लागि सबैलाई भन्छ र धन्यवाद पनि आदान प्रदान हुन्छ। त्यो सिक्का भएको सन्दुक केही भाग भारतलाई पनि दिइन्छ। त्यहाँ केही पत्रकारहरूले यस्ता प्रश्नहरू गर्छन् जसले गर्दा दुई देशबीच तनाव सृजना हुन सक्थ्यो। तर आर्यनले एकताको कुरा गर्छ, पत्रकारको बोली बन्द गरिदिन्छ। यही इन्टरभ्यूमा आर्यनले आफूलाई नास्तिक भएको बताउँछ। यही कुरालाई पहाड बनाएर सबैतिर फैलाइन्छ, जहाँ नास्तिकवाला कुराले आर्यनको वाइफ पनि दुखित हुन्छन्, किनकि उसको वाइफ गायत्रीलाई आफ्नो इतिहासमा पुरै विश्वास हुन्छ र आफ्नो धर्मको बारेमा बच्चालाई पनि पढाएको हुन्छ, ताकि उसको छोरा नास्तिक नभएर आस्तिक होस् भनेर। फेरि अर्कोतिर राम सेतुको टापुमा केही मान्छेहरूले धरना दिएको देख्छौँ, किनकि सरकारले बिजनेसम्यान इन्द्रकान्तसँग मिलेर राम सेतुलाई भत्काएर नयाँ सेतु बनाउन चाहन्थ्यो, जसले गर्दा भारत र श्रीलङ्काको यात्रा सहज र सरल होस्। तर धेरै मान्छेहरूको आस्था राम सेतुसँग जोडिएको थियो, त्यसैले गर्दा उनीहरूले राम सेतुलाई भत्काउन चाहँदैन थिए, किनकि राम सेतु इतिहासकै सबैभन्दा पुरानो धरोहर पनि हो। आर्यनलाई सरकारले एउटा रिपोर्ट बनाउन लगाउँछ। उनीहरूलाई यति मात्र पाउनु थियो कि राम सेतु रामायणको कालभन्दा अगाडि नै बनेको हो भनेर रिपोर्टमा लेख्नु थियो र आर्यनले पनि यही आफ्नो रिपोर्टमा फटाफट लेख्न थाल्छ। फेरि आर्यनको श्रीमतीले भन्छन् कि जसरी अयोध्या भगवान रामलाई यो देशको माटोसँग जोड्छ, त्यसरी नै राम सेतु पनि भगवान रामलाई उसको मर्यादासँग जोड्छ। तर आर्यनले यो सबै लेख्यो भने करोडौँको मान्छेको आस्था तोडिन्थ्यो र यही कुरा अदालतसम्म पनि पुग्छ, किनकि राम सेतुसँग धेरै मान्छेहरू भावनात्मक हिसाबले जोडिएका हुन्छन्। तर अदालतले भने इमोसन नभई सबुत माग्छ। त्यसैले अदालतले साइन्टिफिक प्रुफ ल्याउनको लागि भन्छ, जहाँ भनिन्छ कि राम सेतु कसैले बनाएको होइन, यो आफै प्राकृतिक रूपमै थियो। केही दिनमा फैसला गर्नुपर्ने हुन्छ। त्यसपछि यस मामलामा मुछिएको आर्यनलाई कामबाट निकालिदिएको हुन्छ ताकि सरकार नगिरोस्, किनकि यो काम सरकारले नै गर्न लागेको थियो। त्यसपछि आर्यनले घरमा वाइफसँग माफी माग्छ, किनकि उसको रिपोर्टले गर्दा देशमा धेरै तहल्का मचिएको थियो। आर्यन घरमा काम गरिरहेको बेला बोसको फोन आउँछ र बिजनेसम्यान इन्द्रकान्तसँग भेटाउन लैजान्छ, जो राम सेतुलाई भत्काएर अर्कै नयाँ सेतु बनाउन चाहन्थ्यो। उनीहरूले आर्यनलाई प्राकृतिक रूपमा बनेको हो भनेर भन्न लगाउँछ, जसको बापत आर्यनलाई धेरै सुविधा र टिम पनि पाउने हुन्छ। तर आर्यनले यसलाई डिनाइ गर्छ, किनकि यसलाई साबित गर्न सहयोग गर्यो भने देशको मान्छेहरूले आफूलाई बाँकी राख्ने छैन भन्छ। साथै उसको नाम विवादमा पनि जान्छ, तर पहिले नै उसको नाम विवादमा परिसकेको छ। त्यहाँबाट निस्किने बित्तिकै केही मान्छेहरू आएर आर्यनको मुखमा कालो पोतेर जान्छन्। त्यसपछि उसको छोरा कबीरको फोन आउँछ। खासमा उसको छोरा कबीरलाई पनि क्लासमेटले बारम्बार यिनीहरू रावणको परिवार हो, यसको बाउले रामलाई मान्दैन भनेर भनिरहेको हुन्छ। त्यसपछि त्यही बेला आर्यन र छोराको क्लासमेटको फादरसँग पनि बाजाबाज हुन्छ। त्यसपछि प्रिन्सिपलले पनि धेरै कुरा भन्न थाल्छ। अब त्यसपछि आर्यन सरकारको कुरा मान्न बाध्य हुन्छ। तर उसको वाइफ गायत्री उसँग खुसी नभएकोले छोरा कबीरलाई लिएर त्यहाँबाट निस्किन्छन्। वाइफको कुरालाई इन्कार गर्दै राम सेतु टापु हुँदै आर्यन पुष्पकलामा जान्छ, जहाँ फ्लोटिङ ल्याब थियो, जहाँ उसले शिपको क्याप्टेनसँग भेट्छ र उसको एडभान्स टिमसँग भेट हुन्छ र त्यहाँ धेरै साइन्टिस्टहरू हुन्छन् जो अलग अलग डिपार्टमेन्टबाट हुन्छन्। यसैमा स्यान्ड्रा नाम गरेको एउटा केटी पनि हुन्छन्, जहाँ उसले आर्यनलाई एउटा वाटरक्राफ्ट देखाउँछ जुन पानीमा राम्रोसँग काम गर्न सक्थ्यो। त्यसबाहेक उसँग आइरन म्यानवाला जस्तो सुट पनि हुन्छ जसले घन्टौँसम्म पानीमा बस्न सकिन्छ। र त्यसपछि उनीहरू सबैलाई राम सेतु स्याम्पल चाहिएको हुन्छ, जसबाट उनीहरू पत्ता लगाउन सक्थे कि त्यो ढुङ्गा राम जन्मनुभन्दा अगाडि ल्याइएको थियो कि पहिले नै भनेर, जुन समुद्र मुनि थियो। त्यो स्याम्पललाई ल्याउने जिम्मा आर्यनलाई दिइन्छ। त्यसपछि आर्यन सुट लगाएर समुद्र मुनि जान्छ। समुद्रको मनोरम दृश्य हेर्दै राम सेतुको स्याम्पल लिएर आउँछ, जहाँ फेरि एक्सपेरिमेन्टबाट यो थाहा हुन्छ कि भगवान रामभन्दा पहिले नै त्यो स्याम्पल लिएको पत्थर त्यहाँ थियो, यानि कि 18,000 वर्ष अगाडि। यो थाहा पाएर त्यहाँका सबै खुसी हुन्छन् र अब यो रिपोर्ट सबमिट गर्नलाई भनिन्छ। तर आर्यन त्यहाँको इट्टा पनि जाँच्न चाहन्थ्यो, जुन इट्टामा राम लेखिएको थियो। तर समस्या यो थियो कि त्यहाँ पुग्न धेरै गाह्रो थियो। त्यो ढुङ्गा इन्डिया र श्रीलङ्काको बोर्डरको उतापट्टि थियो। तर यसको पनि उपाय आर्यनले लगाउँछ। त्यसपछि फेरि आर्यन इट्टाको खोजीमा त्यहाँ जान्छ। आर्यन श्रीलङ्काको बोर्डरबाट इट्टा ल्याउनलाई गएको हुन्छ, तर उसलाई फेरि सिपमा तानिन्छ। सिपमा तानेर हेर्दाखेरि त्यहाँ क्राफ्ट मात्र आउँछ। त्यसपछि आर्यनले ढुङ्गालाई लिएर आउँछ। अबको एक्सपेरिमेन्टमा थाहा हुन्छ कि त्यो ढुङ्गा अन्तबाट ल्याइएको हो र रामसेतु बनाइएको हो। 7000 वर्ष पहिले नै रामले नै यो बनाएको पुष्टि हुन्छ वा बनाउन लगाएको पुष्टि हुन्छ। त्यसपछि आर्यनले यो म्यानमेड भएको बताउँछ। तर जब यो कुरा इन्द्रकान्तसम्म पुग्छ तब आर्यनलाई अरू पनि ढुङ्गा ल्याउनु भनिन्छ। त्यसको लागि उसलाई रामसेतुको केही पार्ट भत्काउनु पर्ने हुन्छ। तर उसले इन्डियाको बोर्डरबाट भत्काउन सक्दैन थियो, किनकि यदि यो भत्काइएको थाहा पायो भने बर्बाद हुनेवाला थियो। फेरि इन्द्रकान्तले श्रीलङ्काको बोर्डरबाट रामसेतु भत्काउन लगाउँछ। श्रीलङ्काका मान्छेहरूसँग पनि इन्द्रकान्तको राम्रो सम्बन्ध हुन्छ र उसको टिमलाई कसले पनि रोक्दैन थिए। रात भएपछि सबैजना वाटर जेटमा त्यसतर्फ जान्छन्, तर स्याम्पल लिन जाँदा रामसेतुमै उनीहरूको जेट फस्छ। त्यसपछि आर्यन र साथीहरू सम्झिन्छन् कि पक्कै हामीलाई मार्न चाल कम्पनीले चाल्दैछ। जसरी उनीहरू समुद्रको बाहिर आउन खोज्छन् त्यति बेला समुद्रमा छाल आउँछ र फेरि पानीमा डुब्न थाल्छ। त्यति बेला एकजना डुङ्गा लिएर आउँछ र आर्यन उसको साथीहरूलाई बचाउँछ। त्यो मान्छेको नाम एपी हुन्छ। एपीले उनीहरूलाई आइल्यान्डमा लिएर जान्छ। गएपछि आफ्नो हेल्पको लागि रामायणसँग जोडिएको एउटा ठाउँमा लैजाने कुरा गर्छ। त्यसको लागि पैसा माग्छ र डायरीमा लेख्न थाल्छ। भोलिपल्ट जसरी उनीहरू आइल्यान्डबाट निस्केर जान लागेको हुन्छ त्यति बेला उनीहरूको लडाईँ गुन्डाहरूसँग हुन्छ। त्यो गुन्डा इन्द्रकान्तले नै पठाएको हुन्छ। त्यसपछि उनीहरू गएर लुक्छन्, जहाँ उनीहरूको मद्दतको लागि श्रीलङ्कन आर्मीहरू आइपुग्छन्। उनीहरूलाई हेलिकप्टरमा तानिन्छ। एपी पनि उडेर हेलिकप्टरमा आउँछ र त्यति बेला आर्यनको एकजना साथी मर्छ। त्यति बेला इन्डियामा सरकारले हल्ला फैलाइदिएको हुन्छ कि रामसेतु 18,000 वर्ष अगाडि बनेको हो र यसलाई रामले बनाएको होइन भनेर। तर आर्यनले उसको वाइफलाई भन्छ कि रामसेतु रामले नै बनाएको हो र यसको प्रमाण मसँग छ। त्यति बेला गायत्रीले आर्यनलाई इन्डिया आउन भन्छ, किनकि 7000 वर्ष अगाडिको प्रमाण मेटिसक्यो होला। आर्यनले श्रीलङ्कामा पनि धेरै मान्छेहरूले रावणको पूजा गरिरहेको देख्छ। उसले सोच्छ कि यदि रावणको अस्तित्व साबित हुन्छ भने रामको अस्तित्व पनि अवश्य साबित हुन्छ। आर्यनले रावणको इतिहास खोज्न एकजनालाई मद्दत माग्छ। यसै बीचमा बालीका गुन्डाहरू आर्यन र स्यान्ड्रालाई पछ्याइरहेका हुन्छन्। तिनीहरूलाई बेवकुफ बनाएर त्यहाँबाट भाग्छ। त्यसपछि एपीले एउटा बुढो मान्छेलाई भेटाउँछ र त्यहाँ रावणको लेखिएको एउटा किताब दिन्छ, जहाँ लङ्काको बाटो हुन्छ। तर अहिलेसम्म त्यहाँ कसैले खोज्न सकेको थिएन। 7000 पहिलेको कुरालाई बुढो पण्डितको पूर्वजहरूले लेख्दै आएका हुन्छन्। त्यसपछि त्यो पत्रिका अझै थियो। एपीले पनि सुनको लङ्का सुनेर आफ्नो पैसा अझै बढाउन खोज्छ। त्यसपछि त्यही नक्सा अनुसार उनीहरू जान्छन्। त्यसपछि गुन्डा बालीले त्यो पण्डितलाई भेट्न आउँछ र उसले लेखेको पत्रलाई लिएर पण्डितलाई मारिदिन्छ। आर्यन र उसको टिम एउटा पहाड जस्तो ठाउँमा आइपुग्छन्, जसमा आर्यनले पानीमा पहाडको छाया देख्छ र त्यसभित्र डुबुल्की मार्छन्। त्यसपछि तीनजना सुरुङ खोज्दै जान्छन्। बाली र इन्द्रकान्तलाई आर्यनको टोलीले सुरुङ थाहा पाएको कुरा थाहा पाएपछि उनीहरू सुरुङ जान्छन्, जहाँ बाली आर्यनको वेट गरिरहेको हुन्छ। आर्यनको टोलीले भिडियोमा त्यो सबै कैद गरिरहेको हुन्छ। त्यहाँ सुनको लङ्काको सबै प्रमाण हुन्छ। उनीहरू एउटा टापुमा पुग्छन् र सञ्जीवनीको पात भेटाउँछन् र ब्यागमा हाल्छन्। त्यतिकैमा बाली हेलिकप्टरबाट आउँछ, जोसँग गायत्री हुन्छ। गायत्रीलाई झुक्याएर उसले श्रीलङ्का ल्याएको हुन्छ। त्यसपछि सबै जङ्गलमा आएका हुन्छन्। बालीले श्रीरामवाला ढुङ्गा माग्दै थर्काइरहेको हुन्छ, तर आर्यन उसलाई दिन इन्कार गर्छ। त्यसपछि हेलिकप्टरबाट एपी खस्छ, तर एपीको ब्याग त्यही हुन्छ जहाँ श्रीरामको ढुङ्गा र सञ्जीवनीको पात हुन्छ। झगडा सुरु हुन्छ र हेलिकप्टर क्र्यास ल्यान्ड हुन्छ। त्यसपछि आर्यनले पत्रिका र ब्याग भने सही सलामत ल्याउँछ। त्यसपछि उसले बालीलाई पनि लिएर आउँछ। बालीको ज्यान बचाएकोले बालीले आर्यन र उसको टिमलाई इन्डिया पठाउनको लागि मद्दत गर्छ। अदालतमा फैसला हुनै लाग्दा आर्यन त्यहाँ आइपुग्छ र सबै सबुत लिएर उसले भन्छ राम सेतुलाई राम भगवानले नै बनाउनु भएको हो र उसले सबै रावण भएको प्रुफ पनि देखाउँछ।
त्यसपछि उसले सञ्जीवनी बुट्टी पनि देखाउँछ। त्यसलाई देखेर सबैजना हैरान हुन्छन्। त्यसपछि विपक्षको वकिल भन्छ कि रावणको प्रुफ भएर रामको प्रुफ हुँदैन। उनीहरूले भन्छ कि विकास गर्नलाई विनाश चाहिन्छ, तर आर्यनले भन्छ कि ताजमहल जस्तो अरू चिजलाई बनाउन हामी के के गर्छौँ, तर 7000 वर्ष पहिलेको राम सेतुलाई कसरी भत्काउन सक्छौँ, जहाँसम्म कि भगवान रामको लाखौँ मन्दिर र मूर्ति बनेको छ, तर राम सेतु त एउटा मात्र छ। अब आर्यनको पक्षमा अदालत हुन्छ र भन्छ कि यदि सेतु बनाउनु छ भने राम छैन भन्ने प्रुभ गर्नुपर्छ। त्यसपछि अदालतले फैसला सुनाउँछ र उनीहरूलाई जनताले धन्यवाद दिन्छन्। अब केही समयमा आर्यनले आफ्नो त्यही सामानहरू हेरिरहेको हुन्छ। त्यसपछि कबीरले पनि हनुमान कथा पढिरहेको हुन्छ, जहाँ अञ्जनी पुत्रको नाम सुन्छ। तब याद आउँछ कि एपीको नाम पनि अञ्जनी पुत्र नै थियो भनेर, यानि कि हनुमानजी थिए। एपीको डायरीमा आर्यनले खोलेर हेर्दा जय श्री राम मात्र लेखिएको थियो। त्यसैले हनुमानजीले पनि एपीको रूपमा आएको हुन सक्छ, जसले इन्डियाको इतिहासमा रामको महिमा कति छ भनेर बताउन सकोस्। यो सँगै आजको मुभी एक्सप्लेनेसन सकिएको छ। अर्को भिडियोमा अर्को मुभी एक्सप्लेनेसन लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।